लिएर त्यस पछाडि चाहिँ मैले अहिले यो बिचमै यो आरोप प्रत्यारोपहरूलाई नै निहालेर।
बायोलोजी के हो?
हजुर।
बायोलोजी।
हजुर।
बायोलोजी भन्नु।
बायोलोजी भनेको एउटा यो डक्टरहरू सम्बन्धीको चाहिँ मैले किताब लिएको थिएँ। यो डक्टरको तयारी गर्दाखेरि चाहिँ हजुर।
What is biology? किनभने म पनि साइन्सकै स्टुडेन्ट हो, म पनि आइएससी नै गरेको छु होइन। केमिस्ट्री, बायोलोजी, फिजिक्स योहरू पढेरै म यहाँसम्म आएको हो। बायोलोजी तपाईँ भन्नुभयो नि, बायोलोजी के हो अलिक बताइदिनुहोस्।
बायोलोजी र फिजिक्स, मैले बायोलोजी लिएको, बायोलोजी एमबिबिएस डक्टरको तयारी गर्नका निमित्त मैले लिएको थिएँ। जब म नेम भाइबरमा चाहिँ मैले सुन्नु तयारी गर्दाखेरिको समयमा हजुर।
त्यो त बुझेँ, त्यो त डक्टरीको एमबिबिएसको त पछि, what is बायोलोजी मैले त्यो सोधेँ कि फिजिक्स के हो त्यो बताइदिनुहोस् न, केमिस्ट्री
अनि मैले बायोलोजी लिनुको अर्थ चाहिँ म डक्टर बन्नका निमित्त चाहिँ मैले त्यतिखेरको समयमा मैले बायोलोजी भन्ने शब्द लिएको थिएँ सर, होइन।
मैले त्यो भने।
अनि अब यो अहिले विगतका कुरालाई कोट्याउनु भन्दा पनि अब मैले नेपाली जनताहरूलाई साँच्चै यो शिक्षित बनाउँछु भने मैले ऋषि धमला दाजुको कार्यक्रममा मैले बोलेको थिएँ। ती शिक्षित बनाउनका
मेरो एउटा भिडियो, मेरो एउटा देशको राष्ट्रिय गान के हो
ए अँ त्यो चाहिँ मैले त्यतिखेर चाहिँ हेरेको। हस् हुन्छ, thank you, यति नै गर्दा हजुर।
होइन, म तपाईँले पनि सोध्न चाहिरहेको छु राष्ट्रिय गान अलिकति।
हस् हस्, thank you, हस् thank.